आहार विहार मध्येको विहारको चर्चामा छौँ। हिजो पहिलो चर्चा मैले बस्ने स्थान वा बस्ने स्थानमा आकाश तत्त्वको सम्पर्क बताएको थिएँ। आज जमिनको सम्पर्क, यो भाग 2 हो। यसलाई पूर्ण सुन्नुहोला। यसको पुरा भागहरूसम्म अन्तिमसम्म नसुन्दासम्म विहारको हामीलाई पूर्ण ज्ञान रहँदैन। अब आज विहार मध्ये जमिनको सम्पर्क। जमिन वैज्ञानिक आँखाबाट पनि हेरिएको छ, आयुर्वेदिक आँखा यो हाम्रो त छँदैछ, अझ अहिले त प्राकृतिक उपचार त पद्धतिमा पनि यसलाई जोडिएको छ। हामीतर्फ या यो पूर्वीय दर्शनतर्फ व्यापक छ भने त पश्चिममा वैज्ञानिक आँखामा क्षुद्रतम रूपमा हेरिएको छ। म त्यो क्षुद्रतम चिज पनि ल्याएर स्पष्ट पारिदिनेछु, किनकि अहिलेको पुस्तालाई त्यो वैज्ञानिक आँखा नदेखाइकन यो मान्दैनन्, जान्दैनन्, जान्न नै चाहँदैनन्, बुझ्दैनन्, यस्तै जस्तो। अब पहिला वैज्ञानिकमै जाउँ, अहिलेको पुस्तालाई नै बुझाउनु छ पहिलो कुरा। विज्ञानको आँखाबाट, विज्ञानको खोजबाट, विज्ञानको अनुसन्धानबाट, विज्ञानको प्रयोगशालामा प्रमाणित भएको कुरा पहिला राखिदिएपछि मात्रै मानिसले बुझ्न खोज्छ। अनि बुझ्दा बुझ्दै त्यो पश्चिमको क्षुद्रतम आँखाबाट यतातर्फ अझ व्यापक आँखामा आउँछ, किनकि यो कुरा विज्ञानले जान्नै सक्दैन, मान्नै चाहँदैन, किनकि पश्चिममा छन् वैज्ञानिकहरू, उनीहरूलाई पूर्वको दर्शन राम्रोसँग थाहा छैन, यही कारण पनि हो। यदि वैज्ञानिक यहाँ भइदिएको भए, हाम्रो सभ्यतामा हाम्रो ठाउँमा भइदिएको भए, यसको एकीकरण पनि जरुरी छ, यसको चर्चा अन्त गर्नेछौँ। अब त्यो विज्ञानको प्रयोगशालामा प्रमाणित भएको कुरा चाहिँ जमिनको सम्पर्कमा यो शरीरसँग यो इलेक्ट्रिक सन्तुलनकै त कुरा हो। यो मेरो विश्लेषण, त्यहाँ जे प्रमाणित भयो यो विश्लेषण मेरो। अब हामीले विद्युतको तारलाई हेऱ्यौँ भने त्यहाँ दुईवटा तार हुन्छ, एउटा माइनस एउटा प्लस हुन्छ। हाम्रो शरीरमा पोजिटिभ विद्युतको तार एउटा तार र जमिनमा नेगेटिभ विद्युतको तार अर्को तार रहन्छ। यी दुईटा तारको ठिक उपयोग भयो भने खुट्टाले जमिनमा, नाङ्गो खुट्टाले जमिनमा टेक्दाखेरि यी दुईटा तारको उपयोग हुन्छ, अन्यथा विद्युत रहन्छ तर उपयोग हुँदैन। भनाइको मतलब अब हाम्रो शरीरमा पोजिटिभ ऊर्जा छ, यो अधिक भइरहन्छ, जम्मा भइरहन्छ, यो अर्को तार वा जमिनको अर्को विद्युत शक्तिसँग मिलेन भने चाहिँ अब यो विचारको बुद्धिको तहमा हेऱ्यौँ भने स्ट्रेस हुनु त तनाव हुनु, छटपटी हुनु, यस्ता यस्ता यस्तो हुन्छ। अनि अर्को तारसँग नाङ्गो खुट्टाले कनेक्सन भयो भने बल्ल त्यहाँ सन्तुलन मिल्छ वा विद्युत बल्छ, बत्ती बल्छ भने जस्तै त्यहाँ ट्युनिङ हुन्छ, दुईटा चाहिँ बल्ने स्थितिमा वा सन्तुलित स्थितिमा वा जे हुनुपर्ने थियो त्यो हुन्छ त्यहाँ, र स्वाभाविक रूपमा ऊ स्वस्थ रहन्छ। अतः जमिनमा भएको विद्युत र हाम्रो शरीरमा भएको विद्युत त्यो सन्तुलन आवश्यक छ। यो विज्ञानको त प्रयोगशालामा प्रमाणित भएको। रक्त सञ्चार पनि तीव्र भएको छ। आधा घन्टा जति जमिनको सम्पर्कमा राखेर अध्ययन गरिएको थियो, त्यसमा रक्त सञ्चार, रक्त कोशिकाहरू सक्रिय भएका छन्, तीव्र भएका छन् र यसको असर हाम्रो पुरा स्वास्थ्यमा अत्यन्त महत्त्वपूर्ण छ। अब यता आयुर्वेदतर्फ आउँ, यता अझ प्राकृतिक चिकित्सातर्फ जाउँ। यहाँ अझ व्यापक छ। खुट्टाको पैतलाबाट नै औषधि सेचन गरिन्छ, जमिनको माटो ल्याएर पुरा शरीरमा लेपन गरिन्छ। अनेक अनेक उपायहरू छन्, अनेक अनेक विधिहरू छन्। यो पैतलाको सम्पर्क मात्रै होइन, राति सुत्दाखेरिको सम्पर्क पनि विज्ञानको प्रयोगशालामा पनि अध्ययन भएको छ, त्यहाँ पनि परीक्षण भएको छ। त्यहाँ पनि सम्पर्क वा यो चक्र, यो प्राकृतिक चक्र सन्तुलित भएको छ र मिठो निद्रा आएको छ त तनाव कम भएको छ।
प्रति एक उच्चतम स्थिति बनेको छ त्यहाँ। हामी जमिनमा जब सुत्छौँ, जमिनको सम्पर्कमा जब सुत्छौँ, अब खुट्टाको सम्पर्क यसको पनि व्यापक छ। अब हामी राति सुत्दा पनि जमिनमै लम्पसार परेर सुत्यौँ भने यसको सम्पर्कले जे देखाएको छ त्यो प्रयोगशालामा, यो अझ प्राकृतिक चक्र सन्तुलनको असर अझ व्यापक छ। अतः अब यो विचारको तलमा मानसिक स्ट्रेस वा तनाव वा छटपटी कम गर्ने मात्रै होइन, शरीरको अझ त्यो प्राकृतिक उपचारमा त हरेक रोग, पुरै रोग निको पार्न सकिन्छ खुट्टाको पैतालाद्वारा। अब यसको व्यापकता त हामी खोज्दै जाउँ, हेर्दै जाउँ। यहाँ यति भन्न खोजिएको हो कि हिजोको चर्चामा आकाशको सम्पर्कमा मैले जे बताएको थिएँ त्यो जति व्यापक थियो, यो पनि उति नै व्यापक छ। रुख जरामा जसरी अडिन्छ यसरी नै हाम्रो पैताला जमिनमा रहनुपर्छ, पर्नुपर्छ। यो कुरा अत्यन्त महत्त्वपूर्ण छ। म आफ्नै त खुट्टाको पनि त चर्चा गर्छु। म यो काठको चप्पल युज गरिरहेको छु। यो चाहिँ सिमेन्टीको भुइँ छ। अब यो राम्रो बहाना त हो। दिनमा कम्तीमा एकाध घन्टा जमिनको सम्पर्कमा रहौँ, रातमा सकभर जमिनमै सुतौँ, भुइँमा नै सुतौँ। यदि यो सम्भव छैन भने नि एकाध घन्टा जमिनमा वा दुबोमा, झारमा वा बालुवामा, माटोमा यो सम्पर्क जहाँ हामी पाउँछौँ त्यहाँ गएर घुमौँ, डुलौँ, एकछिन नाङ्गो खुट्टा हिँडौँ, एकछिन होइन एकाध घन्टा नाङ्गो खुट्टा हिँडेर अभ्यास गरौँ र हेरौँ हामीमा के खालको फरक पाउँछौँ, के खालको परिवर्तन हुन्छ, अनि त्यसपछि यसलाई बुझ्दै जाउँला। आजको लागि यति नै।